यो सरकार आइरहँदा विगत वर्षको भुक्तानीको दायित्व मैले अरबमा भन्नु पर्दैन होला नि, यहाँले बेला बेला समाचारमा छापिसक्नुपर्छ, त्यही समाचारको अङ्कलाई मैले स्मरण गर्नु पर्दैन भन्ने मलाई लाग्छ। निकै ठुलो साइजको भुक्तानीको दायित्व थियो। यो वर्षको भुक्तानीको दायित्व होइन, गत वर्ष भुक्तानी हुनुपर्ने दायित्व यो वर्ष सरेर आएको थियो। त्यस्तो अवस्थामा हामीले अनेक प्रकारका चाहिँ प्रबन्धहरू गरेर, अनेकन एक्सर्साइजहरू गरेर, सबै विकल्पहरूमा छलफल गरेर भुक्तानी दायित्व चाहिँ शीघ्राति शीघ्र पुरा गर्नुपर्छ। राज्यले म तिर्दिनँ, तिर्न सक्दिनँ, ढिलो तिर्छु भनेर सुख पाउँदैन। यो मान्यताको साथमा हामीले धेरै सिरियस काम गरेका छौँ र आज म आइपुग्दा म के भन्न सक्छु भनेदेखि आम रूपमा, आधारभूत रूपमा भुक्तानीको काम सकिएको छ, म यो भन्न सक्ने ठाउँमा आएको छु। र आज कसैले कुनै पनि निर्माण व्यवसायीले विधिसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले कहीँ भुक्तानीको क्लेम गरेको छ भनेदेखि उसको भुक्तानी रोकिँदैन। आज त्यो ठाउँमा हामीहरू आइपुगेका छौँ। त्यसले गर्दाखेरि यो भुक्तानीको समस्या बाँकी छ। भुक्तानीका निम्ति आन्दोलन गर्नु पर्यो भन्ने कुरा यो सत्य होइन। भुक्तानीका निम्ति कसैले आन्दोलन गर्छ भन्ने पनि मलाई लाग्दैन। भुक्तानीको का निम्ति चाहिँ त्यसका लागि आन्दोलन भन्ने म यो कुरामा मलाई विश्वास पनि छैन। किनभने अहिले आजकै मितिमा भन्दाखेरि कसैले पनि विधिसम्मत ढङ्गले क्लेम गरेको छ, भुक्तानी दाबी गरेको छ भनेदेखि उसले इमिडिएट भुक्तानी पाउँछ र हिजोका गत वर्षको भुक्तानी र यो वर्षका पनि प्रारम्भिक दिनहरू सुरुका महिनाहरूमा सृजित भुक्तानी भुक्तानीहरू चाहिँ त्यो भुक्तानी दायित्व चाहिँ क्रमशः भुक्तानी हुँदै गएको अवस्था छ। त्यसले गर्दा यो भुक्तानीको समस्यालाई पनि जुन ढङ्गले चर्चा गरिएको थियो सुरुमा, तर हामीले त्यो समस्याको समाधान गरेका छौँ। अब त्यो समस्या यो चर्चा गर्नुपर्ने तहमा एउटा चाहिँ त्यो समस्याको त्यो चाहिँ विषय छैन भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। यो चाहिँ निजी क्षेत्रको मनोबलको कुरा यहाँले गर्नुभएको छ। निजी क्षेत्रको मनोबललाई कसरी मापन गर्ने होला भने अस्ति हामीले चाहिँ सरकारले अध्यादेश लिएर आयो, सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ अध्यादेश प्रमाणित गर्नुभयो। त्यसको लगत्तै पछि निजी क्षेत्रका छाता सङ्गठनहरूले, एफएनसिसिआई, सिएनआई, चेम्बर जस्ता छाता सङ्गठनहरूले सामान्य प्रधानमन्त्रीको समय लिनुभयो। किन समय लिनुभयो होला? सामान्य प्रधानमन्त्रीज्यू पनि ले समय दिनुभयो, हामीहरूलाई पनि साथमा राखेर त्यसपछि सुनौ न निजी क्षेत्रका कुरा के रहेछन्, के गुनासो छन् कि केही छन् कि भन्ने हिसाबले हामी सुन्न गयौँ। निजी क्षेत्रका साथीहरूले पालो पालो गरेर सरकारलाई धन्यवाद ज्ञापन गर्नुभयो। यो सरकारले अत्यन्त राम्रो काम गरेको छ। यस्ता महत्त्वपूर्ण विषयहरू जो दशकौँदेखि पेन्डिङ थिए, पञ्चायती कालका कानुनहरू, गणतन्त्र आइसक्यो, सङ्घीयता आइसक्यो, सारा चिज भइसक्यो, ऊ पुराना कानुनहरू असान्दर्भिक कानुनहरू समेत बोकेर हिँडिरहेको अवस्था थियो। यस्तो अवस्थामा यी असान्दर्भिक कानुनहरूलाई चाहिँ खारेज गर्ने मात्रै, त्यसलाई चाहिँ त्यस ढङ्गले गरेर सम्बोधन गर्ने मात्रै होइन, नयाँ आवश्यक कानुनहरू उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी सृजना, लगानी अभिवृद्धि जस्ता क्षेत्रहरूलाई फोकस गरेर ती विषयहरू जहाँ जहाँ गाँठो परेको थियो, जहाँ जहाँ समस्याहरू थिए, ती समस्याहरू समाधान गर्ने हिसाबले चाहिँ यस प्रकारको अध्यादेश लिएर आएकोमा हामी सरकारलाई धेरै धेरै धन्यवाद भन्छौँ भन्दै उहाँहरूले सुझाव पनि दिनुभएको छ कि अध्यादेश जुन खालको चाहिँ आएको छ यो स्वागतयोग्य छ, हामी स्वागत गर्छौँ। तर सँगसँगै अध्यादेशले चाहिँ यदि काहीँ नियमावलीको माग गर्छ, कहीँ निर्देशिकाको माग गर्छ भनेदेखि नियमावलीहरू निर्देशिकाहरू पनि समयमै बनुन्, अध्यादेशले गरेको प्रबन्ध शीघ्र कार्यान्वयनमा आओस् र यसले चाहिँ देशको अर्थतन्त्रलाई निसन्देह चलायमान बनाउनेछ। हामी निजी क्षेत्र उत्साहित भएका छौँ भनेर उहाँले भन्नुभएको छ। अब मापन कहाँ गएर गर्ने त? उहाँहरूको अभिव्यक्तिलाई नै आधार मान्ने होला। त्यस कारणले म के देख्छु भनेदेखि निजी क्षेत्र स्वाभाविक रूपमा उत्पादनको एउटा महत्त्वपूर्ण क्षेत्र, इकोनोमीको करिब 80% हिस्सा ओगट्छ निजी क्षेत्रले। त्यो क्षेत्र उत्साहित नभएसम्म हामीले अर्थतन्त्रलाई यतिकै चलायमान चलायमान बनाउने भनेर मात्रै पुग्दैन। त्यस कारणले आज हामी के पाएका छौँ भनेदेखि यो सरकारप्रति निजी क्षेत्रको भरोसा बढेको छ, निजी क्षेत्रको उत्साह बढेको छ, उसको आत्मबल बढेको छ, मनोबल बढेको छ। सरकारले यो मनोबल बढेको निजी क्षेत्रको यो अवस्थामा अरू मलजल गर्न चाहन्छ, अरू चाहिँ के भने यसले यो स्थितिलाई हुर्काउँदै अगाडि बढाउन चाहन्छ। यो कुरा पनि म यहाँसँग राख्न चाहन्छु। र अहिले पनि साथीले जुन सुझाव दिनुभयो, यदि अध्यादेशमा उल्लेख भएका कानुनी व्यवस्थाहरूले काहीँनिर नियमावलीको निर्देशिकाको माग गरेका छन् भने त्यो चिजमा पनि ढिलो नहोस् भन्ने हिसाबले यहाँले जुन सुझाव दिनुभएको छ त्यो सुझावको लागि पनि म धन्यवाद भन्न चाहन्छु।
अब एउटा चिज के छ भनेदेखि सुरु पहिलो प्रश्नकर्ता साथीले राख्नु भएको थियो यो चलखेल लुटतन्त्र भन्नुभयो। यो चाहिँ के भन्छ भने पदावली म मान्दछु कि बृहत नेपाली शब्दकोशमा लुटतन्त्र भन्ने शब्द पनि छ, चलखेल भन्ने शब्द पनि छ। शब्दकोशमा छ त्यो हामी भनौँ न ती शब्दहरूको प्रयोग गर्ने अब चाहिँ छुट त हामी सबैलाई छ। तर प्रश्न मेरो के हो भनेदेखि यी शब्दहरू जहाँ जहाँ यहाँले प्रयोग गर्नुभयो, के उपयुक्त ठाउँमा प्रयोग गर्नुभयो त? यहाँलाई म चाहिँ आत्मचिन्तन गर्नका लागि आग्रह गर्छु। सरकारले बिग्रिएको अर्थतन्त्रलाई सुधार्दै यहाँसम्म ल्याइपुर्याएको छ। यो कसरी लुटतन्त्र भयो? अझ हामी यसलाई सबल, सशक्त, अझ प्रभावकारी बनाउँदैछौँ, त्यो कसरी लुटतन्त्र भयो? अर्थतन्त्रका समस्याहरू, सुशासनका समस्याहरू, विकास निर्माणका समस्याहरूलाई सम्बोधन गर्नका लागि, ती क्षेत्रका समस्या समाधान गर्नका लागि युगीन महत्त्व, म त भन्छु ऐतिहासिक महत्त्व, इतिहासले हामीले जुन अध्यादेश लिएर आएका छौँ यो अध्यादेशको महत्त्वलाई इतिहासले पुष्टि पुनर्पुष्टि गर्नेछ। ऐतिहासिक काम गरेको थियो यो सरकारले भनेर यसलाई अङ्कित गर्ने, त्यो कुनै हामीलाई त्यो चाहिँ कुनै त्यसको जसका निम्ति हामीले ल्याएको होइन, हाम्रो अभिभारा पुरा गर्ने, यो सरकारले आफ्नो अभिभारा पुरा गर्ने सन्दर्भमा यी चिजहरू लिएर आएको। त्यस कारण यो खालको काम गरेको छ। यहाँनिर यस्तो काम गर्दा लुटतन्त्र कहाँ कसरी मिसियो? त्यस कारणले म यहाँलाई आग्रह गर्छु, यहाँको आफ्नो अभिव्यक्तिका प्रति मेरो कुनै थप भनाइ छैन, यहाँले आत्मचिन्तन गर्नुहोस् कि यो सरकारका कामसँग लुटतन्त्र कसरी जोडियो। त्यो खैर यी चिजहरू छन्। र अन्त्यमा म साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने हामीहरू अर्थ मन्त्रालय र सञ्चार जगत हामीहरू एउटै परिवारका हौँ भन्ने म ठान्छु। त्यसमा पनि अझ धेरै साथीहरू आर्थिक क्षेत्रमा कलम चलाउने साथीहरू त हाम्रा लागि यहाँहरूको चाहिँ सुझाव साथै यसरी चाहिँ प्रेस मिटमा अथवा अन्तर्क्रियामा गरिने छलफलका क्रममा यहाँहरूले व्यक्त गर्ने विचार वा यहाँले आफ्नो मिडियाबाट व्यक्त गर्ने विचारहरू हाम्रो लागि धेरै महत्त्वपूर्ण हुन्छन्, उपयोगी हुन्छन्। त्यसबाट हामी निरन्तर अभिप्रेरित भइरहेका पनि हुन्छौँ। एउटा एउटा चिजमा मैले साथीहरूलाई भन्ने गरेको छु, मिडियामा आएका कुराहरू आलोचनाको कोणबाट आएको छ भनेदेखि त्यसलाई त्यही ढङ्गले हामी लियौँ। कहीँनिर आलोचनामा सच्चाइ छ कि हामीबाट भुल त्रुटि भएको छ कि मिडियाले चाहिँ आलोचना गरेको छ भने सच्चाइमा आधारित आलोचनालाई हामीले इमिडिएट स्वीकार गर्नुपर्छ, सच्याउनुपर्छ। त्यसबाहेक कति चिज यस्ता हुन्छन् जुन चिज हाम्रो चाहिँ नोटिसभन्दा बाहिर हुन्छन्, त्यस्ता चिजहरू पनि साथीले कलम चलाउनु भएको हुन्छ, यो गर्दा राम्रो हुन्छ, त्यो गर्दा राम्रो हुन्छ, यो कुरामा ध्यान जानुपर्ने, त्यो कुरामा ध्यान जानुपर्ने भन्ने हिसाबले पनि आइरहनु, कति रिसर्च पेपरहरू पनि आइरहेको हुन्छ। त्यस्ता चिजहरूलाई हामीले अत्यन्तै महत्त्वका साथ लिन्छौँ र यहाँहरूबाट हामी रचनात्मक आलोचनाको पनि सुझावको पनि अपेक्षा गर्छौँ र यिनै कुराहरू यहाँसँग राख्दै यस प्रकारको अन्तर्क्रिया हामी निरन्तर गर्दै जानेछौँ। यहाँलाई फेरि पनि आमन्त्रण गर्नेछौँ, दुःख दिनेछौँ। त्यति बेला फेरि पनि यहाँसँग यसै रूपमा भेट हुनेछ। अघिपछि हाम्रो